नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल र अङ्कगणित ज्योतिष वास्तु सम्बन्धी जानकारी लिएर म ज्योतिष दुर्गाप्रसाद उपाध्याय आइरहेको छु। यस कार्यक्रम के कस्तो लागिरहेको छ तल कमेन्टमा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। बीएल मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ 2083 सालको राशिफल। ती 2083 सालभरिको वार्षिक वर्षभरिमा 12वटा राशिलाई के कस्तो छ त्यसको बारेमा छलफल गर्नको निम्ति सामान्य तरिकाले म आइरहेको छु। अब सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि 2083 साल मिश्रित फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ हुनाले सुख प्राप्त, अचानक धन लाभ हुनेछ, यस कीर्ति प्राप्त हुनेछ। स्वास्थ्यमा समस्या, कार्तिकदेखि पौषसम्म अलि स्वास्थ्यमा विभिन्न किसिमका समस्या देखा पर्नेछ। त्यसपछि दर बढ्ने, अनावश्यक धन खर्च हुने त्यस्तो किसिमको अवस्था रहेको छ। शनि साढे साती राहु अशुभ रहनाले झुटो आरोप लाग्न सक्नेछ, मनमा अशान्ति हुनेछ। मङ्सिरबाट राहु ग्रह शुभ रहनाले नोकरीमा सुख प्राप्त, वृद्धि तथा नयाँ कामको थालनी हुनेछ। त्यसैगरी मेष राशिका व्यक्तिको लागि 2083 साल पुर्खौली सम्पत्तिमा वाद विवाद बढ्न सक्नेछ। भय, डर, त्रास, हानिको वर्षको रूपमा रहनेछ सुरुवातमा। त्यसपछि सुख प्राप्त, मान सम्मान प्राप्त, स्वास्थ्यमा भएका समस्याहरू अब अलि देखा पर्नेछ। वैदेशिक क्षेत्रमा काम कारोबार गर्ने व्यक्तिहरूको लागि त्यति राम्रो छैन। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि अलिक सोच विचार गरेर गर्नुपर्ने हुन्छ। मेष राशिको व्यक्तिले आफूलाई राम्रो गर्नको निम्ति यो शनि र राहु ग्रहलाई राम्रो गर्नको निम्ति शनिबारको दिन बिहान उठेर पिपललाई जल चढाउने, त्यस्तो गर्दाखेरि अलि ग्रहहरू शुभ रहन्छ। शनि भनेको न्यायकारिक ग्रह हो, त्यस कारणले गर्दा शनिबारको दिन शुद्ध भएर स्नान गरेर बिहान पिपललाई जल चढाउने। पिपललाई जल चढाउने समय भनेको सूर्य उदाउनुभन्दा अगाडि चाहिँ हो। कतिपय ठाउँहरूमा देखिन्छ कि पिपललाई जल दिउँसो 2 बजे पनि चढाइरहेको, 12 बजे चढाइरहेको, त्यस्तो होइन। पिपललाई जल चढाउने भनेको बिहानको समय हो, सूर्य उदय हुनुभन्दा अगाडि। अब त्यसै गरी अब लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि 2083 साल के कस्तो रहेको छ? बृहस्पति अनुकूल रहनाले उन्नति प्राप्त हुनेछ, अध्ययनमा मन लाग्नेछ र धार्मिक कार्यमा सरिक हुने अवस्था रहनेछ। कुटुम्बसित राम्रो सम्बन्ध रहनेछ, बोलीमा प्रभावकारी बढ्नेछ। महिनाको मध्यतिर स्वास्थ्यमा केही समस्या देखा पर्नेछ। शनिको प्रभावले कार्यमा सम्पन्न, नयाँ कार्यको थालनी, मान सम्मान प्राप्त रहने अवस्था रहेको छ। राहु ग्रहको प्रभावले वर्षको मध्यपछि स्वास्थ्यमा अलि झमेला हुने, कार्यमा अवरोध हुनेछ। यो वर्ष वैदेशिक क्षेत्रमा सफलता, कार्यसिद्धि, व्यवसायमा लाभ वर्षको रूपमा रहेको छ। अध्ययनमा सफलता, परिवारमा माङ्गलिक कार्यमा सरिक हुने अवस्था रहेको छ। वृष राशिको व्यक्तिलाई आफूलाई राम्रो गर्नको निम्ति, अझ आफूलाई राम्रो गर्नको निम्ति राहु ग्रहको जप लगाउने, त्यो गर्दाखेरि बिहान उठेर कुकुरलाई खाना दिने, नागको पूजा गर्ने, त्यो गर्दाखेरि राहु ग्रह राम्रो हुन्छ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2083 साल वर्षको सुरुमा आर्थिक पक्ष मजबुत हुँदै जानेछ। हरेक कार्यमा सम्पन्न हुनेछ, कार्य पूर्णता हुनेछ।
परिवारमा माङ्गलिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। राहु ग्रहको प्रभावको कारणले वर्षको मध्यसम्म सङ्घर्षमय जीवन बित्नेछ। सुरुवातदेखि मध्यसम्म अलिकति सङ्घर्षमय जीवन बित्नेछ। वर्षको मध्यपछि आर्थिकका नयाँ बाटाहरू राम्रो हुनेछ। शनि ग्रहको प्रभावको कारणले नोकरीमा दिगदार, खुट्टा तान्ने प्रवृत्ति बढ्न सकिन्छ। अध्ययनमा वर्षको सुरुवातमा राम्रो भए तापनि मध्यपछि अलि बिग्रिने अवस्था छ। व्यापार कृषि कार्यमा लाग्नेहरूलाई राम्रो छ। वैदेशिक यात्रामा अधुरो रहनेछ। परिवारमा माङ्गलिक कार्यमा सरिक हुने अवस्था रहला। र मिथुन राशिका व्यक्तिले 2083 साल राम्रो गर्नको निम्ति शनिदेवको आराधना गर्ने, बिहान शनिबारको दिन बिहान सूर्य उदयभन्दा अगाडिको समयमा पिपललाई जल चढाउने, धुपबत्ती गर्ने, त्यो गर्नुभयो भने शनि ग्रह राम्रो हुने गर्दछ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2083 साल के कस्तो छ? बृहस्पति ग्रह प्रतिकूल रहनाले वाद विवादमा फस्न सकिन्छ। त्यत्तिकै झैझमेलामा पर्ने, राम्रो गर्दाखेरि पनि नराम्रो हुने, त्यस्तो हुनाले अलि सावधानी, बोल्दाखेरि सावधानी अपनाउनु होला। कुनै ठाउँमा विवादमा फस्न सकिनेछ। आर्थिक पक्ष कमजोर हुँदै जानेछ। वर्षको मध्यपछि आर्थिक उन्नति हुनेछ। अधुरा कार्यहरू पुरा हुने, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। राहु शनिको प्रभावले स्वास्थ्यमा समस्या बढ्ने, अत्यधिक खर्च बढ्ने, आफन्तसित वैरभाव, अनावश्यक झमेलामा फस्न सकिन्छ। यो वर्ष वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि एकदम राम्रो समय छ। शिक्षा क्षेत्रमा मध्यम रहेको छ। र कर्कट राशिको व्यक्तिको लागि अझ राम्रो गर्नको निम्ति हजुरले शनि देवको आराधना, राहु केतुको आराधना, पूजापाठ गर्ने, बिहान उठेर शनिबारको दिन बिहान उठेर पिपललाई जल चढाउने, शुद्ध भएर शनिबारको दिन शुद्ध खाना खाने, अशुद्ध चिज नखाने, जसको कारणले गर्दाखेरि हजुरलाई राम्रो हुने गर्दछ। त्यसैगरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2083 साल कस्तो छ? मध्यम वर्षको रूपमा हुनेछ। वैदेशिक क्षेत्रमा कामहरू बन्ने र लाभ समेत हुनेछन्। सुरुवाती दिनमा अध्ययनमा अवरोध भए पनि मध्यपछि राम्रो हुनेछ। बृहस्पति, शनि, राहु ग्रहको कारणले गर्दा स्वास्थ्यमा समस्या, झुटा आरोप लाग्ने, धनको नोक्सान हुने, विरोधी बढ्ने, मानसिक तनाव हुने जस्ता अशुभ फलहरू देखा पर्नेछन्। त्यस कारणले गर्दा बिहिबारको दिन बङ्गलामुखीको आराधना गर्ने, बिहिबारको दिन स्नान गरेर पहेँला वस्तुहरू लगेर जोगी, सन्यासी अथवा ब्राह्मणलाई दान दिने, भोजन गर्ने, पहेँला वस्त्र, चन्दन, कपडा, पहेँला फलफुल, पहेँला मिठाईहरू लगेर ओरेर कुनै सन्यासी अथवा ब्राह्मणलाई दान दिने। त्यसपछि शनि र राहुको प्रभावलाई कम गर्नको निम्ति शनिबारको दिन स्नान गरेर सूर्य उदयभन्दा अगाडि पिपललाई जल चढाउने, जसको कारणले गर्दाखेरि शनि ग्रह राहु ग्रह राम्रो हुने गर्दछ। त्यसैगरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल आर्थिक पक्ष मजबुत हुँदै जानेछ। राम्रो समय रहेको छ। बृहस्पति अनुकूल हुँदा प्रशस्त धन लाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। नयाँ कार्यको सुरुवात हुनेछ। वर्षको मध्य समयपछि अनावश्यक झमेलामा फस्ने, कार्यमा बाधा, खर्च वृद्धि हुनेछ। वर्षको सुरुवातमा राहु ग्रह अनुकूल रहनाले विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। आयका स्रोतहरू बढ्नेछन्। वर्षको मध्यपछि खर्च वृद्धि, स्वास्थ्यमा समस्या, विरोधीहरू बढ्नेछन्।
शनि ग्रह प्रतिकूल अवस्थामा रहँदा व्यापार व्यवसायमा हानि नोक्सानी बढ्ने गर्दछ। फलाम सम्बन्धी, तेल सम्बन्धी काम कारोबार व्यापार गर्ने व्यक्तिहरूको लागि अलि झमेला रहेको छ। कानुनी सेक्टरमा रहने व्यक्तिहरूको लागि पनि अलि झमेला रहनेछ। पारिवारिक समस्याले सताउने देखिन्छ। त्यसैगरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2083 साल बृहस्पति ग्रहको कारणले सुख प्राप्त, नोकरी प्राप्त, सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। वर्षको सुरुवातमा आर्थिक पक्ष सङ्कटमा बित्नेछ। शनि शुभ फलदायी भएकोलाई धन लाभ हुने, राहु र केतुको कारणले पुर्खौली सम्पत्तिमा विवाद, पारिवारिक समस्या, नोकरीमा समेत झैझमेला आइपर्नेछ। वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि राम्रो समय रहेको छ। त्यस कारणले गर्दाखेरि हजुरले अझ आफूलाई राम्रो गर्नको निम्ति राहु र केतुको जप लगाउने, पाठ गर्ने, जसको कारणले गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ। राहु ग्रहलाई अझ राम्रो गर्नको निम्ति मङ्गलबारको दिन गणेशको आराधना गर्ने, गणेश भगवानको आराधना गर्दाखेरि पनि राहु ग्रह राम्रो हुन्छ। राहु सङ्कटाको दर्शन गर्ने गर्नुहोस्, जसको कारणले गर्दाखेरि राहु ग्रह राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2083 साल लाभदायक वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले अध्ययनमा सफलता प्राप्त हुनेछ। धार्मिक यात्रा हुनेछ। माङ्गलिक कार्यमा समय बित्नेछ। वर्षको सुरुवातीमा आर्थिक सङ्कट आइपर्नेछ। शनि अशुभ रहनाले आर्थिक समस्याले सताउनेछ। राहु ग्रह प्रतिकूल रहनाले भूमि तथा वाहन सुखमा कमी हुनेछ। सरकारी जागिर गर्नेहरूलाई विभिन्न किसिमका वाद विवाद उत्पन्न हुने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि हजुरले सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अलि सावधानी अपनाउनुहोला, राहु ग्रहको पाठ गर्नुहोला र सङ्कटाको दर्शन गर्नुहोला, जसको कारणले गर्दाखेरि राहु ग्रह राम्रो हुन्छ। बिहान उठेर आइतबारको दिन भए कुकुरलाई खाना खान दिने, जसको कारणले गर्दाखेरि राहु ग्रह राम्रो हुने गर्दछ। त्यसैगरी अब लागौँ धनु राशि। धनु राशिको व्यक्तिको लागि 2083 साल यो वर्ष फलदायी वर्षको रूपमा रहेको छ। माङ्गलिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। धार्मिक यात्राको अवसर प्राप्त हुनेछ। नयाँ कार्यको थालनी, घर जग्गाको काम कारोबार गर्नेलाई अलि आर्थिक नोक्सान हुनेछ। पुर्खौली सम्पत्तिमा वाद विवाद बढ्ने, मानसिक तनाव बढ्ने, आफन्तसित वाद विवादमा फस्ने अवस्था रहेको छ। आर्थिक सङ्कट हुने, वैदेशिक क्षेत्रमा कामहरू बन्ने छन्। वैदेशिक क्षेत्रमा जान चाहने व्यक्तिहरूको लागि र वैदेशिक सम्बन्धी व्यापार गर्ने व्यक्तिहरूको लागि राम्रो छ। नोकरी र व्यापारमा राम्रो लाभ हुनेछ। शिक्षा क्षेत्रमा सुधार देखा पर्नेछ। अध्ययनमा सफलता। त्यसैगरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल शुभ वर्ष रहेको छ। आयका स्रोतहरू बढ्नेछ। नोकरीमा र सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूलाई मान सम्मान प्राप्त हुनेछ। सरकारी क्षेत्रमा जानेहरूको लागि राम्रो अवसर रहेको छ। वर्षको मध्यमा अशुभ घटनाले सताउनेछ। फसेका धनहरू आउन थाल्नेछ। उमङ्ग बढ्नुको साथै धन सम्पत्ति आउन थाल्नेछन्। अध्ययनमा सफलता प्राप्त रहनेछ र फलाम सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि राम्रो, अति राम्रो समय रहेको छ। र अझ आफूलाई राम्रो गर्नको निम्ति बृहस्पति बिहिबारको दिन बृहस्पतिको आराधना गर्नुहोस्। हजुरको लागि अझ राम्रो वर्षको रूपमा रहेको छ। अब लागौँ त्यसैगरी कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल सामान्य रहेको छ। बृहस्पति अनुकूल हुनाले धन लाभ हुने, मान सम्मान मिल्ने, पदोन्नति हुने, विरोधीहरूको कारणले गर्दा कार्यमा अवरोध, मान सम्मानमा कमी। शनि राहु ग्रहको कारणले वर्षभरि अशुभ फल प्राप्त हुनेछ। झुटा मुद्दा लाग्न सक्नेछ, आरोप लाग्न सक्नेछ। मनमा अशान्ति बढ्ने, आलस्यता बढ्ने, शत्रु बढ्ने, सञ्चित धन नाश हुने र वाद विवादमा फस्न सक्ने अवस्था छ शनि राहु र केतुको प्रभावको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि शनि ग्रहलाई राम्रो गर्नको निम्ति शनिको पाठ लगाउने, शनिको जप लगाउने, ओम शं शनैश्चराय नमः मन्त्रले जप लगाउने र शनिबारको दिन बिहान उठेर पिपललाई जल चढाउने सूर्य उदयभन्दा अगाडि, त्यो गर्दाखेरि हजुरको लागि राम्रो रहनेछ, राम्रो रहनेछ। त्यसपछि हजुरले राहुको पनि जप पाठ गर्नाले राहु ग्रह शुभ रहनेछ। त्यसैगरी अब लागौँ अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2083 साल मिश्रित फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले अध्ययनमा सफलता प्राप्त हुने, पारिवारिकमा माङ्गलिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। पारिवारिक सुख मिल्छ। वर्षको मध्यसम्म राहु अनुकूलताले नयाँ कार्यको थालनी, नोकरी प्राप्तको समेत योग रहेको छ। आयका स्रोतहरू देखा पर्नेछ। वर्षको मध्यपछि अनावश्यक खर्च बढ्ने छ। नोकरीमा मान सम्मान, इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा व्यापार र रोजगारीबाट राम्रै उन्नति हुने देखिन्छ। वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई अति राम्रो रहेको छ। हस् त, राशिफलले जे जस्तो भने तापनि 2083 साल हजुरको शुभ रहोस्। यति भन्दै आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। बिएल मिडिया हेर्नुभयो, यसलाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, नमस्कार।